ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ, जब उहाँको कथा हाम्रो कथा बन्छ, हामी अरुलाई भन्छौँ, भाग 3। हामी विषयवस्तु 2 को बुँदा 1 मा छलफल गर्दैछौँ र यसका 3वटा बुँदाहरू छ। बुँदा 1, परमेश्वरसँगको हाम्रो सम्बन्ध अन्य सबै सम्बन्धहरूको लागि जग हो। बुँदा 2, हामी येशू ख्रीष्ट मार्फत परमेश्वरसँग जोडिन्छौँ। बुँदा 3, हामीलाई हाम्रो मार्गदर्शक बन्न र हामीलाई सशक्त बनाउन हामीमा पवित्र आत्मा चाहिन्छ। यसै गरी आज हामी बुँदा नम्बर 1 र 2 को बारेमा छलफल गर्नेछौँ। बुँदा नम्बर 1, परमेश्वरसँगको हाम्रो सम्बन्ध अन्य सबै सम्बन्धहरूको लागि जग हो। येशूलाई जाँच्नको लागि एक फरिसी एक वकिलले उहाँलाई व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा कुन हो भनेर सोधे। येशूले यसरी जवाफ दिनुभयो। मत्ती 22:37-39 यसरी लेखिएको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यस खण्डमा हामी येशूलाई टाँगिएको त्यो क्रुसको चित्रलाई देख्छौँ। परमेश्वर हाम्रा पितासँगको सही सम्बन्ध कायम राख्नु भनेको क्रुसको ठाडो पद हो। जब हामी परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हाम्रो हृदयमा स्वीकार गर्छौँ, हामी शान्ति र प्रेममा हाम्रो पितासँग पूर्ण मिलन हुन्छौँ। हामी परमेश्वरलाई हाम्रो सम्पूर्ण हृदयले, हाम्रो सम्पूर्ण आत्माले र हाम्रो सम्पूर्ण मनले प्रेम गर्न सिक्छौँ, किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरको प्रेमले हाम्रो अस्तित्व भर्दछ। यसले हामीलाई आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सम्भव बनाउँदछ। त्यो क्रुसको तेस्रो अंश वा सदस्य हो। रोमी 13:9 र 10 यसरी लेखिएको छ, तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ। अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन। यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। हामी प्रार्थना, प्रशंसा र आराधनामा हाम्रा पिता अब्बासँग कुराकानी गर्छौँ। उहाँले हामीलाई उहाँको दया र अनुग्रह दिनुहुन्छ। त्यो उहाँको करुणा, पाप र दुःखबाट मुक्ति र उहाँको अयोग्य अप्राप्ति अनुग्रह हो। परमेश्वरसँग हाम्रो सम्बन्धले अरूसँगको हाम्रो सम्बन्धलाई सक्षम बनाउँदछ। यसले हामीलाई बुँदा 2 पुर्याउँछ। बुँदा 2, हामी येशू ख्रीष्ट मार्फत परमेश्वरसँग जोडिन्छौँ। परमेश्वरको वचनले हामीलाई परमेश्वरसँग जोडिने एउटा मात्र तरिका छ भनी बताउँछ। त्यो एक मध्यस्थकर्ता ख्रीष्ट येशू मार्फत मात्र हो। पहिलो तिमोथी 2:5 यसरी लेखिएको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। आफ्नो पहिलो मिसनरी यात्राको सुरुमा प्रेरित पावललाई एन्टिओकको यहुदी सभाघरमा भाषण दिन आमन्त्रित गरिएको थियो। उनले इजरायलका मानिसहरूको छोटो इतिहास र कसरी परमेश्वरले राजा दाउदको वंश मार्फत येशू ख्रीष्टलाई पठाउनुभयो भनेर बताए। उनले पुरानो नियममा येशूको बारेमा भविष्यवाणीहरूको बारेमा बताए। त्यसपछि उनले क्रुसमा उहाँको मृत्युमा येशूले के गर्नुभयो सो व्याख्या गरे। प्रेरित 13:38 र 39 यसरी लेखिएको छ, यसकारण भाइ हो, तपाईहरूलाई थाहा होस् कि यिनै मानिसद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईहरूलाई गरिएको छ। तपाईँ विश्वास गर्नेहरू हरेकले उद्धार नै सबै कुराबाट छुटकारा पाउनु भएको छ, जुन छुटकारा मोशाको व्यवस्थाद्वारा तपाईहरूका निम्ति सम्भव थिएन। पावलले मोशाको व्यवस्था अनुसार दुई बलिदान वा भेटीहरूको बारेमा कुरा गरिरहेका थिए भनेर यहुदीहरूले बुझेका हुन्थे। ती पाप बलि र होमबलि थिए। यी दुई भेटीहरूको लागि परमेश्वरले मोसालाई दिनुभएको निर्देशनले येशूलाई परमेश्वरको थुमाको रूपमा सुन्दर चित्रण गर्दछ। यसर्थ यी दुई भेटीहरूलाई हेरौँ। प्रेरित 13:38 भन्छ, यस मानिसद्वारा तिमीहरूलाई पापको क्षमा प्रचार गरिएको छ। त्यो पाप बलिको सन्दर्भ हो। मानिसले बारम्बार पाप मात्र गर्दैन, तर उसको दुष्ट स्वभाव पनि छ भनेर परमेश्वर जान्नुहुन्थ्यो। पाप बलिमा परमेश्वरले क्षमाको व्यवस्था गर्नुभयो। लेवी 4:32 र 33 यसरी लेखिएको छ, यदि त्यसले पाप बलिको निम्ति भेडाका बच्चा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होमबलिको पशु मारिन्छ त्यही नै पाप बलिको निम्ति त्यसलाई मारोस्। लेवी 4 भइरहेको कुरा यही हो। पापीले एउटा थुमालाई पुजारी कहाँ लैजान्छ। थुमामा वा त्यसमा कुनै दाग वा खोट हुनुहुँदैन। पुजारीले थुमालाई कुनै पनि दाग वा खोटको लागि जाँच गर्छ। यदि थुमा सिद्ध छ भने पापीले थुमाको टाउकोमा आफ्नो हात राख्छ। यो उसको पाप निर्दोष थुमामा हस्तान्तरण गर्ने कार्य हो। साथै थुमाको निर्दोषता र पूर्णता थुमाको बलिदान दिनेलाई हस्तान्तरण गरिन्छ। त्यसपछि थुमा मारिन्छ। बलिदान दिने पापको ऋण चुक्ता गरिन्छ र त्यसलाई क्षमा गरिन्छ। लेवी 4:35 यसरी लेखिएको छ, त्यसको सबै बोसो मेल बलिका पाठाको बोसो झैँ त्यसले झिकोस् र पुजारीले त्यो परमप्रभुको निम्ति अग्निहोममाथि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। त्यो सानो थुमा जुन निष्कलङ्क छ, परमेश्वरको थुमा येशू ख्रीष्टको चित्र हो। बप्तिस्मा दिने यूहन्नाले येशूलाई देखेपछि यो भने। यूहन्ना 1:29 यसरी लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। थुमाको जाँच गर्ने पुजारी परमेश्वरको चित्र हो। उहाँले हामीलाई जाँच्नुहुन्न, किनकि हामी निष्कलङ्क र अस्वीकार गरिनेछौँ। बरु उहाँले थुमाको जाँच गर्नुहुन्छ जो हरेक हिसाबले सिद्ध छ। जब हामी येशूको अधीनमा बस्छौँ, उहाँले हाम्रा पापहरू त्यसरी नै हटाउनुहुन्छ जसरी थुमाले बलिदान लिनेको पापहरू लिएको थियो। हामीलाई फेरि कहिले ती पापहरूको लागि दोषी ठहर्याउन सकिँदैन। हाम्रो विवेक शुद्ध छ, हामीलाई क्षमा गरिएको छ। रोमी 8:1 यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। येशूको सिद्धता हाम्रो निर्दोषता हो, उहाँको निर्दोषता हाम्रो निर्दोषता हो र उहाँको धार्मिकता हाम्रो धार्मिकता हो। येशू र उहाँको सिद्धता, निर्दोषता र धार्मिकतामा ध्यान केन्द्रित गर्नुहोस्। उहाँबाट ती विशेषताहरू प्राप्त गर्ने व्यक्तिको रूपमा आफूलाई हेर्नुहोस्। यसैगरी दोस्रो कोरिन्थी 5:21 यसरी लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सक्छौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। परमेश्वरको थुमा हाम्रो लागि मर्नुभयो। उहाँले हाम्रा पापहरू हटाउनुभयो। हामीलाई क्षमा गरिएको छ। प्रेरित 13:39 पावलले उल्लेख गरेको दोस्रो भेटी वा बलिदान भनेको होमबलि हो। उनले भने, उहाँद्वारा विश्वास गर्ने हरेक व्यक्ति धर्मी ठहरिन्छ। लेवी 1:3 र 4 यसरी लेखिएको छ, यदि त्यसको बलि गाई गोरुको होमबलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुने त्यो ग्रहण योग्य हुनेछ। त्यसले होमबलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहण योग्य हुनेछ। मोसाको व्यवस्था अन्तर्गत होमबलिको बलिदान गर्ने चरणहरू पाप बलि जस्तै थिए। बलिदान दिनेले पुजारीद्वारा जाँच गर्नको लागि निष्खोट थुमा लैजान्थ्यो। यदि थुमा स्वीकार्य पाइयो भने बलिदान दिनेले थुमाको टाउकोमा आफ्नो हात राख्थ्यो। यस कार्यद्वारा थुमाको स्वीकार्यता बलिदान दिने व्यक्तिमा हस्तान्तरण गरिन्थ्यो। होमबलिमा कुनै पाप उल्लेख गरिएको छैन। यसले क्षमाको सट्टा धर्मीकरणको कुरा गर्दछ। होमबलिमा परमेश्वरले ख्रीष्टमा पापीले कुनै पाप नै नगरेसरह उसलाई स्वीकार्य वा धर्मी ठहर्याउनुहुन्थ्यो। एफिसी 1:6 यसरी लेखिएको छ, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्र सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। हामी परमेश्वरको आध्यात्मिक परिवारमा धर्मपुत्र बनेका छौँ। यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। कानुनी रूपमा उहाँको परिवारमा धर्मपुत्र बनेका छौँ। हामीसँग परमेश्वरको पुत्र येशूको जस्तै अधिकार छ। परमेश्वरले हामीलाई उहाँको अनुग्रह, उहाँको अयोग्य अप्राप्य अनुग्रहले हामीलाई धर्मपुत्र बनाउनुभयो, किनभने त्यसले उहाँलाई खुसी तुल्यायो। परमेश्वरको परिवारमा धर्मपुत्र बन्ने एउटै मात्र तरिका छ। यो उहाँको पुत्र येशू ख्रीष्ट मार्फत हो। तपाईँ असल काम गरेर वा असल व्यक्ति भएर यो कमाउन सक्नुहुन्न। बाइबलले भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। येशूलाई आफ्नो हृदयमा स्वीकार गरेर परमेश्वरको परिवारको सदस्य बन्न हामी तपाईँलाई अवसर दिन चाहन्छौँ। कृपया मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु येशू, तपाईँ परमेश्वरको परिवारको हिस्सा बन्न सक्ने एकमात्र तरिका हुनुहुन्छ। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र अब तपाईँ मेरो जीवनको प्रभु हुनुहुन्छ। म मेरा पापहरूको पश्चाताप गर्छु। म मेरो बाँकी जीवनभर तपाईँलाई पछ्याउन चाहन्छु। मलाई तपाईँको प्रेम, तपाईँको शान्ति र तपाईँको आनन्दले भरिदिनुहोस्। मलाई बचाउनु भएकोमा र मलाई अनन्त जीवन दिनुभएकोमा धन्यवाद। मलाई प्रियजनको रूपमा स्वीकार गर्नुभएकोमा धन्यवाद। मेरो लागि क्रुसमा मर्नु भएकोमा येशूलाई धन्यवाद। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउँदछ। हामीलाई यहाँहरूले इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
शिशिरयामको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। शिशिरयामको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू जन्मनु भयो। लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम। लौ है आस्याङ मलेजु, लौ है मामा फुपाजु, लौ है आस्याङ मलेजु, लौ है मामा फुपाजु, लौ है आस्याङ मलेजु, लौ है मामा फुपाजु, लौ है ताप्नु चुलाको खबर दिनु बोलाको, ए आगो त ताप्नु चुलाको खबर दिनु बोलाको, ल है आगो त ताप्नु चुलाको खबर दिनु बोलाको, स्तुति र महिमा दिनलाई उठन, स्तुति र महिमा दिनलाई उठन। जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। हालेलुया। जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालेमा गाउँ है सबैले। च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम। शिशिरयामको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू